काठमाडौँ उपत्यकामा बुधबार मध्यरातिदेखि भदौ 10 गतेसम्म निषेधाज्ञा लागू गर्ने निर्णय गरेको छ। राजधानीमा कोभिड-19 को संक्रमण बढिरहेको बेला उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारी र तिनै जिल्लाका सुरक्षा निकायका प्रमुखहरूको काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा भर्खरै सकिएको बैठकले बुधबार राति 12 बजेबाट लागू हुने गरी निषेधाज्ञा जारी गर्ने निर्णय गरेको सुरक्षा स्रोतले जानकारी दिएको छ। अत्यावश्यक सेवा बाहेक कुनै पनि सरकारी, निजी तथा गैरसरकारी कार्यालय तथा सवारी सञ्चालन गर्न पाइने छैन। खाद्यान्न ढुवानी, स्वास्थ्य सेवा र सुरक्षा जस्ता अत्यावश्यक सेवा बाहेकका सवारी सञ्चालन गर्न पनि पाइने छैन। सर्वसाधारणको आवतजावतलाई पनि निषेध गरिनेछ। मंगलबार मात्र राजधानीमा 205 जनामा कोरोना संक्रमण देखिएपछि यस्तो निर्णय गरिएको हो। राष्ट्रकवि माधवप्रसाद घिमिरेको मंगलबार निधन भएको छ। उनको कपुरधारा स्थित निवासमै साँझ निधन भएको पारिवारिक स्रोतले पुष्टि गरेको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि राष्ट्रकवि घिमिरे केही महिना यता घरमै उपचारार्थ थिए। घिमिरेको जन्म 1976 असोज 7 गते लमजुङ जिल्लाको पुस्तुन गाउँमा भएको थियो। उनलाई स्वच्छन्दवादी भावधारा र परिष्कारवादी शैली भएका कुशल नेपाली साहित्यकार, कवि र गीतकारको रूपमा चिनिन्छ। घिमिरेको अन्त्येष्टि बुधबार गर्ने तयारी भएको छ। जुगल गाउँपालिका वडा नम्बर 2 लिदी लामा गाउँको पहिरोमा बेपत्ता भएका 39 मध्ये मंगलबार दिउँसोसम्म 24 जनाको शव फेला परिसकेको छ। गएको हप्तादेखि सोमबारसम्म साबिक गाविस गोल्छेको लिदीको 13 घरका 22 जनाको शव फेला परिसकेको थियो। मंगलबार पहिरोले पुरिएको अवस्थामा थप 2 जनाको शव फेला परेको र शनाखत भइसकेको जिल्ला प्रहरी कार्यालय चौताराले जनाएको छ। जिल्ला प्रहरी उपरीक्षक माधव काफ्लेका अनुसार मृत्यु हुनेमा अधिकांश बालबालिका सहित महिला र बाँकी पुरुष रहेका छन्। हालै भेटिएको शव 72 वर्षीय शेरमाया दोङ र 86 वर्षीय धनलक्ष्मी दोङको रहेको छ। बर्खाले सडक बगाएपछि एक्सकाभेटर लैजान नसक्दा अहिले सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरी गरेर 55 जनाको टोली मिलेर साबेल कोदालोको भरमा बाँकी बेपत्ताको खोजी भइरहेको डीएसपी काफ्लेले जानकारी दिए। लिदीको 172 घरमाथि पहिरो खस्दा 172 घरधुरीमा 37 घरमा आंशिक र 17 घर पूर्ण ध्वस्त बन्दा 39 जना बेपत्ता भएका छन्। शवलाई उत्खनन गर्न स्थानीय सामग्रीले मात्रै सम्भावना नदेखेपछि स्काभेटर लैजाने तयारी गरिएको छ। बेपत्ता 15 जनाको खोजी जारी रहेको छ। नेपालमा एकै दिन 1016 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1016 जना संक्रमित फेला परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार जानकारी दिएको छ। यो सँगै देशभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 28,257 पुगेको छ। नेपालमा कोरोना पुष्टि भएकाहरूमध्ये 17,580 जना निको भइसकेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा सोमबार साँझसम्म 5,42,866 PCR परीक्षण गरिसकेको छ। यसैगरी गत 24 घण्टामा जम्मा 13,461 PCR परीक्षण भएको थियो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मुक्त भई घर फर्किनेको संख्या 85 जना रहेको छ। यो सँगै हालसम्म निको हुनेको संख्या 17,580 पुगेको छ। गृहमन्त्री रामबहादुर थापा बादल सहितको टोली बाजुरा पुगेको छ। लगातारको वर्षाको कारण बाजुराका बाढी प्रभावित क्षेत्रको अनुगमनको लागि गृहमन्त्री थापा सहितको टोली बाजुरा पुगेको हो। टोलीमा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाह पनि रहेका छन्। साउन 25 गते राति बुढीगङ्गा नदीमा आएको बाढीले बढीमालिका नगरपालिका, गौमल गाउँपालिका र बुढीगङ्गा नगरपालिकाका नदी छेउका बासिन्दाहरूको घर बगाएको छ।
उनीहरूको अवस्था बुझ्न र राहत उपलब्ध गराउन गृहमन्त्री थापा सहितको टोली बाजुरा पुगेको प्रमुख जिल्ला अधिकारी कृष्ण गैरेले जानकारी दिए। गृहमन्त्री सहितको टोली साउन 26 गते बाजुरा जाने कार्यक्रम रहे पनि मौसम खराब हुँदा जान सकेका थिएनन्। गृहमन्त्री थापा मंगलबार काठमाडौँबाट जहाज मार्फत सुर्खेत र त्यहाँबाट हेलिकप्टर मार्फत बाजुरा पुगेका हुन्। काठमाडौँ उपत्यकामा मंगलबार 205 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा उपत्यकामा 205 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिए। यो अहिलेसम्मकै बढी संक्रमित संख्या हो। संक्रमित मध्ये काठमाडौँमा 138, ललितपुरमा 50 र भक्तपुरमा 17 जना रहेका छन्। सोमबार काठमाडौँ उपत्यकामा 168 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। आज देशभर कोरोनाका 1016 जना संक्रमित थपिएका छन्। एकै दिन थपिएको यो संख्या हालसम्मकै बढिरहेको छ। देशद्रोही शीर्षकमा सार्वजनिक एक गीतमा नेपालको झण्डा जलाइएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्तिको नाम गोप्य राखिएको छ। उनलाई महानगरीय अपराध महाशाखा काठमाडौँको टोलीले पक्राउ गरेको हो। मङ्गोल हब अफिसियल नामक युट्युब च्यानलबाट सोमबार उक्त भिडियो अपलोड गरिएको थियो। नेपालमा कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औपचारिक रूपमा पुष्टि गरेको छ। मृत्यु हुनेमा काभ्रे, मोरङ, धनुषा, बाँके र कास्कीका एक एक जना पुरुष रहेका छन् भने तनहुँकी एक महिला रहेकी छिन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 114 जना पुगेको छ। काठमाडौँको भीमसेन गोलामा रहेको B&B मिटसपबाट बिक्रीका लागि राखिएको 22 बोरा कुखुराको मासु बरामदपछि नष्ट गरिएको छ। गुणस्तरहीन मासु बिक्रीको आरोपमा मिट मार्टलाई वाणिज्य विभागले 3 लाख रुपैयाँ जरिमाना समेत गरेको छ। विशेष सुराकीको आधारमा बानेश्वर प्रहरीले बरामद गरेको मासु सोमबार वाणिज्य विभागले पशु चिकित्सक समेतको रोहबरमा निरीक्षण गरेको थियो। मृतक कुखुरालाई ताजा मासुको रूपमा बिक्री गर्न लागेको पाइएपछि जरिमाना गरेर नष्ट गर्न निर्देशन दिएको विभागका निर्देशक एवं अनुगमन शाखा प्रमुख सागर मिश्रले जानकारी दिए। प्रहरीले मंगलबार कुखुरा नष्ट गरेको र कालोबजारी ऐन अन्तर्गत जिल्ला प्रशासन कार्यालय काठमाडौँले थप कारबाही अघि बढाउने निर्देशक मिश्रले बताएका छन्।
तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 10,563, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेशअनुसार यस प्रकार रहेको छ। प्रदेश 1मा 978, प्रदेश 2मा 2076, बागमती प्रदेशमा 2514, गण्डकी प्रदेशमा 279, प्रदेश 5मा 779, कर्णाली प्रदेशमा 208 र सुदूरपश्चिम प्रदेशमा 832 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरू यस प्रकार हुनुहुन्छ, जस्तै 1मा 197, प्रदेश 2मा 2349, बागमती प्रदेशमा 111, गण्डकी प्रदेशमा 27, प्रदेश 5मा 170, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 25 गरी जम्मा 2887। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। यस सन्दर्भमा नेपालमा पनि समस्या भइरहेको छ। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,20,62,541 व्यक्ति कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 7,77,668 जना व्यक्तिको मृत्यु भइसकेको छ।
निको हुनेको सङ्ख्या 1,58,05,191 छ। काठमाडौँ उपत्यकामा 205 जना, काठमाडौँमा 38, ललितपुरमा 50 र भक्तपुरमा 17 जना सङ्क्रमित हुनुहुन्छ। कोभिड-19 PCR test प्रति 10 लाखमा 18,603 र प्रति 10 लाखमा मृत्युदर 3.9 छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने 62.2% छ र आजको PCR 13,461 गरी जम्मा 5,82,866 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 13,926 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 85 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 17,580 हुनुहुन्छ र उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीलाई दुईवटा कल सेन्टरबाट 777 जना व्यक्तिले कल गर्नुभएको छ। अब म विस्तृतमा विवरण प्रस्तुत गर्न गइरहेको छु र आज म रियल टाइम PCR positive केसहरूको विवरण जिल्ला वाइज भन्न गइरहेको छु। प्रदेश 1मा झापामा 21, खोटाङमा 1, मोरङमा 108, ओखलढुङ्गा 1, पाँचथर 1, सुनसरी 8, उदयपुर 2 र सङ्खुवासभा 3। प्रदेश 2मा बारामा 42, धनुषा 64, महोत्तरी 24, पर्सा 128, रौतहट 37, सप्तरी 3, सर्लाही 107 र सिराहा 16। र बागमती प्रदेशमा भक्तपुर 17, चितवन 49, धादिङ 2, दोलखा 2, काठमाडौँ 138, काभ्रेपलाञ्चोक 21, ललितपुर 50, मकवानपुर 30, सिन्धुली 1 र सिन्धुपाल्चोक 3। गण्डकी प्रदेशमा बागलुङ 3, गोर्खा 2, कास्की 16, लमजुङ 1, नवलपरासी पूर्व 4, स्याङ्जा 1 र तनहुँ 2। र प्रदेश 5मा बाँके 6, बर्दिया 9, दाङ 1, कपिलवस्तु 19, नवलपरासी पश्चिम 1, रोल्पा 1 र रूपन्देही 14। र कर्णाली प्रदेशमा दैलेखमा 5, रुकुम पश्चिममा 1, सुर्खेतमा 1। सुदूरपश्चिम प्रदेशमा दार्चुला 2, डोटी 46, कैलाली 1 र कञ्चनपुर 1 गरी आजको जम्मा सङ्क्रमितको सङ्ख्या 1016 र आजसम्म सङ्क्रमित हुनुहुनेहरू ठिक भएर फर्किनुभएका र सक्रिय सङ्क्रमित गरी जम्मा 28,257। म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 2115, प्रदेश 2 1483, बागमती 898, गण्डकी 2973, प्रदेश 5मा 2090, कर्णालीमा 681 र सुदूरपश्चिम प्रदेशमा 3696। हालसम्म सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1मा 1113, प्रदेश 2 3742, बागमती प्रदेश 718, गण्डकी 1550, प्रदेश 5 4289, कर्णाली प्रदेश 1957 र सुदूरपश्चिम प्रदेश 4211 गरी जम्मा 17,580। र आइसियुमा उपचाररत बिरामीहरूको सङ्ख्या पनि म बताउन गइरहेको छु। प्रदेश 1मा 4 जना, प्रदेश 2मा 46 जना, बागमतीमा 52 जना, गण्डकीमा 6 जना, प्रदेश 5मा 10 जना, कर्णाली र सुदूरपश्चिममा आइसियुमा बिरामीहरू हुनुहुन्न। र भेन्टिलेटरमा रहेकोहरूको सङ्ख्या पनि म बताउन गइरहेको छु। बागमती प्रदेशमा जम्मा 8 जना कोभिड-19 सङ्क्रमित बिरामीहरू भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। र आइसियुको बेड सङ्ख्याको बारेमा पनि म बताउन गइरहेको छु। प्रदेश 1मा 44, 2मा 48, बागमती प्रदेशमा 630, गण्डकीमा 137, प्रदेश 5मा 29, कर्णालीमा 40 र सुदूरपश्चिममा 18 गरी जम्मा 946। र भेन्टिलेटरको सङ्ख्या पनि म बताउँदैछु। प्रदेश 1मा 19, प्रदेश 2मा 17, बागमती प्रदेशमा 361, गण्डकी प्रदेशमा 59, प्रदेश 5मा 13 र कर्णाली प्रदेशमा 17, सुदूरपश्चिम प्रदेशमा 10। र कति भेन्टिलेटरहरू चाहिँ हामी थप्दैछौँ र पाइपलाइनमा छन्। र जिल्लागत 500 भन्दा माथि उपचारमा रहेका सङ्क्रमितहरूको भएको जिल्लाहरू चाहिँ 5वटा छन्। मोरङ, पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। सङ्क्रमितहरू शून्य भएको जिल्लाहरूमा मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला गरी 4 जिल्ला। र अनुरोध छ, कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापनको बारेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार पारेको कार्यविधि 2076 स्वास्थ्य आपतकालीन तथा कार्य सञ्चालन केन्द्र, हाम्रो वेबसाइट, प्रेस ब्रिफिङ र अन्य माध्यमबाट यहाँहरूलाई पटक पटक जानकारी गराउँदै आएका छौँ। यहाँहरूलाई पुनः यो जानकारी गराउन चाहन्छौँ कि श्वास प्रश्वासबाट निस्कने छिट्टाहरू, बिरामीसँगको प्रत्यक्ष सम्पर्क र बिरामीले प्रयोग गरेको वा छोएको वस्तुसँगको प्रत्यक्ष सम्पर्कबाट कोरोना भाइरस एक व्यक्तिबाट अर्कोमा सर्छ। मृत्यु भएका व्यक्तिका शरीरबाट निस्किने तरल पदार्थको प्रत्यक्ष सम्पर्कबाट कोरोना भाइरस सर्ने सम्भावना रहेकोले अस्पताल, शव परीक्षण गृह, शव वाहन, अन्त्येष्टि गर्ने सबै स्थानमा शवको व्यवस्थापन गर्ने सबै व्यक्तिहरूले सङ्क्रमण रोकथाम नियन्त्रणको विधिहरू अपनाई परम्परागत चलन चल्ती अनुसार अन्त्येष्टि गर्ने स्थानमा नै विशेष सावधानी अपनाई अन्त्येष्टि गर्न सकिने कुरा कार्यविधिले प्रश्न पारेको छ। कार्यविधिले शव व्यवस्थापनको बारेमा स्पष्ट बोले तापनि हामीले शव व्यवस्थापन गर्न पाएनौँ, हाम्रो परम्परा अनुसार भएन भन्ने प्रश्नका साथै असन्तुष्टिहरू व्यक्त भएको हामीले बारम्बार सुनिरहेका छौँ। मृत्यु हरेक परिवारको लागि एकदमै संवेदनशील र पीडादायक समय हो। यो संवेदनशीलतालाई नबुझी सञ्चार माध्यमले कोरोना सङ्क्रमित व्यक्तिहरूको अन्त्येष्टिको भिडियो खिचेर अर्को अर्थ लाग्ने गरी मुख्य शीर्षक राखी समाचार सम्प्रेषण गरी मानव संवेदनशीलतामा ठेस नपुर्याउन सबै सञ्चारकर्मी तथा सर्वसाधारणमा हार्दिक अपिल गर्दछु। हरेक व्यक्तिको गोपनीयताको अधिकारलाई सम्मान गर्न अनुरोध गर्दछौँ। कोरोना सङ्क्रमित व्यक्तिको अन्त्येष्टि परिवारका सदस्यहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको शव व्यवस्थापन कार्यविधिमा उल्लेख भए अनुसार सबै सुरक्षाका मापदण्डहरू पालना गरी आफ्नो परम्परा अनुसार गर्न सकिन्छ। तथापि कोरोना सङ्क्रमित व्यक्तिहरूको मृत्यु हुँदा आफन्त, छिमेकी र नातेदारहरूले नै अन्त्येष्टि गर्न नमानेको र धेरै समयसम्म शव नउठेपछि मात्र नेपाल सरकार आफैले तोकिएको मापदण्ड अनुसार नै शवको व्यवस्थापन गर्नु परेको हो। सेनाले शव व्यवस्थापन गर्दा सङ्क्रमण रोकथामका सबै सावधानी अपनाएर गर्ने गरेको छ। हामी सबैको लागि यो कठिन समय भएकोले सामाजिक सद्भाव नबिगारौँ, एक अर्को भावनाको सम्मान गरौँ, मृत्युलाई मिडियाबाजी नगर्नुहुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैमा हार्दिक अपिल गर्दछ। र म एटिएम प्रयोग सम्बन्धी एउटा सूचना दिन गइरहेको छु। एटिएमबाट पैसा निकालिसकेपछि हातमा सेनिटाइजर प्रयोग गर्नुहुन र एटिएम व्यवस्थापन गर्ने ब्याङ्कहरूले पनि डिसइन्फेक्टेन्ट युज गर्न म अनुरोध गर्छु। र होम आइसोलेसनमा बस्ने व्यक्तिहरूलाई पनि एउटा मेसेज छ। होम आइसोलेसनमा बस्दा सङ्क्रमितहरू छिट्टो ठिक हुने र विदेशमा गरेका अनुसन्धानहरूबाट यो पत्ता लागेको छ कि होम आइसोलेसनमा बस्नेहरूको मृत्युदर पनि कम छ। यति भन्न चाहन्छु। र निधन आज 7 जनाको दुःखद निधन भएको छ। काभ्रे, नवलपरासी, मोरङ, धनुषा, बाँके र कास्कीका एक एक जना पुरुष र तनहुँ जिल्लाका एकजना महिला गरी आजसम्म जम्मा 114 जनाको दुःखद निधन भएको छ। उहाँहरूको निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको कोभिड-19 सम्बन्धी यो अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।